साथसाथै तपाईँ पछाडि नै दीपावलीको धुमधाम कार्यक्रम यस साथमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। हजुरहरूलाई अतिथिको महोदयको बहुलीबाट दीप प्रज्वलन हुन लागिरहेको छ। हामी।
सम्पूर्ण आसाङथाङ प्रगति समाजका अध्यक्ष लगायत सम्पूर्ण उहाँका टोली, उहाँका ग्रुप, समाजका सबै सदस्यहरूलाई म मेरो तर्फबाट यो 2025 को शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले यो यस्तो ठाउँमा भए पनि आफ्नो भाइ बहिनीहरूलाई, नानीहरूलाई एकाग्र गरेर कमसेकम नानीहरूलाई कुलतमा नगरेर सुलतमा ल्याउने प्रयास गरिरहेको छ। आफ्नो परम्परा रीतिरिवाजलाई सधैँ बचाइराख्ने उहाँले जुन चाहिँ अठोट बोक्नु भएको छ र उहाँहरू महान हुनुहुन्छ। उहाँहरूलाई म मेरो तर्फबाट, सरकारको तर्फबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। र यसै सुअवसरमा प्रगति समाज मात्र नभएर सम्पूर्ण आसाङथाङ अनि पोक्लो कामराङ निर्वाचन क्षेत्रका सम्पूर्ण सबै धर्मावलम्बीहरूलाई यो शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै सिक्किममा जति पनि यो दीपावली मनाउने हाम्रो नेपाली समुदायका बन्धुहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म मेरो तर्फबाट शुभ दीपावलीको मङ्गलमय शुभकामना चढाउन चाहन्छु। सबैको राम्रो होस्, भलो होस्, सिक्किमको राम्रो होस्, सबैको आर्थिक अवस्थालाई सुदृढीकरण गरेर जान सकोस्, भगवान लक्ष्मीले सबैलाई वास गरोस् अनि सबैको आफ्नो क्षमता बढेर गएको देख्न पाऊँ। यही मेरो शुभकामना उहाँहरूसँग चढाउन चाहन्छु। र अन्तमा फेरि पनि म आसाङथाङ प्रगति समाजलाई मलाई यसरी आज यहाँ निम्त्याइदिनु भएकोमा, निम्त्याएर यहाँ मलाई तपाईँहरूको समक्षमा बोलाइदिनु भएकोमा र यहाँका गाउँलेसँग भेटघाट गराइदिनु भएकोमा, समाजका सम्पूर्ण सदस्यसँग भेटघाट गराइदिनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद पनि चढाउन चाहन्छु। र उहाँको आजको यस प्रोग्राम सुकुशलसँग राम्रोसँग जाओस् भन्ने म कामना पनि चढाउँछु। धन्यवाद।
धन्यवाद मिडियालाई। हामीले जुन यो आज जुन प्रोग्राम गऱ्यौँ, यो गर्नुको उद्देश्य जुन हाम्रो हराउँदै गएको, छोडिँदै गएको जुन संस्कारहरू थियो त्यसलाई हामीले बचाएर राख्नु थियो। अनि आउने जुन भावी नानीहरू छ, पिँढीहरू छ, उहाँहरूलाई यो कुरो सिकाउनु थियो। विशेष उद्देश्य यही हो। र हामीले जुन प्रगति समाजबाट गरिरहेका छौँ, हाम्रो उद्देश्यहरू जुन छ, जस्तै लागु औषध दुर्व्यसन भन्ने कुरोहरू हामी गरिरहेका छौँ। समाजमा पर्ने जति पनि कार्यहरू जुन समाजले गरिरहेको छ, जुन समाजभित्र पर्नुपर्ने जुन सफाइ, क्लिन गर्ने, गाउँलाई क्लिन गर्ने, समाजलाई क्लिन गर्ने कुरोहरू यो हामी बिचमा जुन समाजले गर्दै आइरहेको छ यो। र आजको हाम्रो यो जुन प्रीत दीपावलीमा हामीले क्षेत्र विधायक श्रीमान भेल्सरा सरज्यूलाई हामीले बोलाएको थियौँ। उहाँ हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको थियो र उहाँलाई हामी प्रगति समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै अरू अन्य विशिष्ट अतिथिहरूलाई पनि हामी के अरे धन्यवाद दिन चाहन्छौँ। र यसरी हामीले किन मनायौँ भन्दाखेरि चाहिँ यही हो, हामीले हाम्रो जुन समाजमा पर्ने जुन सामूहिक चाड छ, सामूहिक चाडले चाहिँ हामीले यहाँ धेरै वर्गको जातिहरू छन्, धेरै समूहको छन्, हामी धेरै वर्गमा पर्छौँ र सबै वर्गलाई एकै ठाउँ बनाएर एकै ठाउँ राखेर हामीले यो सामूहिक चाड मनाउने हामीले विशेष कोसिस गरेका हौँ।